रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
महिमाको झलक। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा तपाईँका लागि महिमाको झलक लिएर आएकी छु। मलाई यो हिजो मात्र थाहा भए जस्तै गरी याद छ। मेरी सचिव फ्रान्सी र म अमेरिकाको ओक्लाहोमा राज्यको एउटा सहरमा उडिरहेका थियौँ। जब हाम्रो विमान धावन मार्गको लामो बाटामा अगाडि बढ्यो, मैले हाम्रो झ्यालबाट बाहिर हेरेँ र तुरुन्तै अस्ताउँदै गरेको घामले हरेक भिजेको वा धातुजन्य चिजमा प्रकाश प्रतिबिम्बित गरिरहेको मैले देखेँ। पानीका धारा पग्लिएको चाँदीका रिबन जस्ता देखिन्थे। कारका झ्यालहरू सुनौलो ढाल झैँ चम्किरहेका थिए भने ठूलठूला भेल चम्किला पैसा जस्तै झिलिमिली गरिरहेका थिए। अब के आउँदै थियो भनेर अगाडि हेर्दा मैले एउटा समाधिस्थल देखेँ। जब विमानको बायाँपट्टि फैलिएको ठूला समाधिस्थल छिट्टै नजिकिँदै आयो, मैले तुरुन्तै याद गरेँ कि त्यहाँ कुनै समाधि शिला थिएन। प्रत्येक चिहानलाई अङ्कित गर्ने काँसाका प्लेटहरू मात्र थिए। तर त्यसपछि जे भयो त्यसका लागि म तयार थिइनँ। जब हामी माथि उड्दै थियौँ, अचानक सूर्यका किरण हजारौं पित्तलका चिन्हको माथिल्लो भागमा एकपछि अर्को गरी परिवर्तित हुन थाले। मेरा आँखा अगाडि बाम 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 गर्दै हजारौं प्रकाशका चमक विस्फोट हुँदै थिए। जब विमान ढल्कियो, प्रत्येक चिन्ह हिरा झैँ चम्किला झिल्कासहित प्रज्वलित भयो। त्यति नै छिटो छिटो सबै सकिए। मेरा आँखा अझै पनि चकित थिए। हाम्रो विमान तल ओर्लदा मैले अझै पनि दाग देख्दै थिएँ। आँखाको एक निमेषमा जस्तै गरी यो अति छिटो भएको थियो। त्यहाँ म पहिले झ्यालबाट बाहिर हेर्दै थिएँ, बादलको आनन्द लिँदै थिएँ र स्वर्गको बारेमा कल्पना गर्दै थिएँ र प्रभुले स्वर्गको महिमाको एक झलक हेर्न मेरा हृदयको आँखा खोलिदिनु भएको थियो। किनकि मैले पहिलो कोरिन्थी 15 अध्यायका पदहरू 51 र 52 बारे सामान्य दृश्य पाएँ, जहाँ लेखिएको छ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी रूपमा जीवित भई उठ्नेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। धेरै मानिसले जोड दिन्छन् कि फ्रान्सी र मैले देखेका सबै कुरा समाधिस्थलको चिन्हबाट 45 डिग्री कोणमा प्रतिबिम्बित घाम थियो। तर हामीलाई थाहा थियो कि यो त्योभन्दा धेरै थियो, ज्यादै धेरै थियो। हामीले पुनरुत्थानको पूर्व दृश्य देख्यौँ। त्यो घटना धेरै वर्ष पहिले भएको थियो, तर फ्रान्सी र म त्यो आश्चर्यजनक दृश्यलाई हिजो जस्तै ताजा र जीवन्त सम्झन्छौँ। भजन 72 को 19 पदले भन्छ, उहाँको महिमामय नाउँ सदा सर्वदै धन्यको होस्, सारा पृथ्वी उहाँका महिमाले भरपूर होस्। आमेन अनि आमेन। ओहो प्रिय मित्र, सारा पृथ्वी उहाँका महिमाले भरिएको छ। हामी यसलाई देख्न सकौँ भनेर हामीले पवित्र आत्मालाई हाम्रा आँखा खोल्नका लागि अनुरोध मात्र गर्नुपर्छ, किनकि हाम्रा परमेश्वर एक उद्देश्यपूर्ण परमेश्वर हुनुहुन्छ, उद्देश्यले भरिपूर्ण हुनुहुन्छ र हाम्रा वरिपरिका सबै कुरामा अर्थ भर्दै हुनुहुन्छ। उहाँ हाम्रो उपस्थिति र उद्देश्यका चिन्हहरू पृथ्वीभरि छरपष्ट पार्दै हुनुहुन्छ। उहाँले पार्किङ स्थल, विमानस्थलको टर्मिनल वा समाधि स्थलहरूमा पनि आफ्ना महिमा र महानताका हजारौं सम्झाउने कुरा पृथ्वीभरि छरपष्ट पार्नु भएको छ। मोसाले एकपटक परमप्रभुलाई प्रार्थना गरे, मलाई तपाईँको महिमा देखाउनुहोस्। तपाईँ पनि त्यो प्रार्थना गर्न सक्नुहुन्छ, तर तयार रहनुहोस्, होसियार हुनुहोस्, आफ्ना आँखा खोल्नुहोस्। सबैभन्दा असामान्य ठाउँहरूका सबैभन्दा असामान्य समय ती झलक हेर्न तयार रहनुहोस्। वास्तवमा म प्रार्थना गर्छु कि परमेश्वरले तपाईँका लागि यो अहिले नै गरिदिउन्। हे प्रभु, भजन लेखकले एकपटक लेखे झैँ तपाईँ सबै राम्रा राम्रा कुरामा चम्कनुहुन्छ। हाम्रा आँखाको कुनाबाट एक दिन पृथ्वी भरिने कुराको सानो झलक, छोटो झलकका लागि धन्यवाद छ। कृपया कार्यक्रम सुनिरहेका मेरा मित्रहरूका हृदयका आँखा खोलिदिनुहोस्, ताकि तिनीहरूले सबैभन्दा सामान्य ठाउँहरूमा पनि स्वर्गका आश्चर्य देख्न सकुन्। जब तिनीहरूले तपाईँका महिमाको झलक देख्छन्, तिनीहरूका हृदयमा तिनीहरूलाई हेर्नका लागि आँखा, सुन्नका लागि कान, महसुस गर्नका लागि हृदय र मुक्तिदाताका आश्चर्यलाई अँगाल्नका लागि मन राखिदिनुहोस्। उहाँका नाममा हामी यो प्रार्थना चढाउँछौँ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।